नमस्कार साथीहरू, आजको दिन के भन्नु, नेपाल र इंग्ल्याण्ड बीच खेलले हाम्रो मनमा आशा, उत्साह र अन्त्यमा थोरै दुःखको साथै धेरै गर्व छाडेको छ। कस्तो अविश्वसनीय खेल थियो है आज। मुम्बईको वानखेडे स्टेडियममा आज जे भयो त्यो इतिहासमा दर्ज हुनेछ है। हामी कति दर्शकहरू हेर्न त्यहाँ पुगेका थियौँ। हामीले विश्वविजेता शक्तिशाली इंग्ल्याण्डसँग कडा चुनौती दिएका थियौँ। आज टस जितेर पहिले ब्याटिङ गरेको इंग्ल्याण्डले 184 रनको विशाल योगफल खडा गरेको थियो हामी नेपालीको सामने। अब त गाह्रो छ भन्ने, तर हामी दर्शकहरूको मनमा लागेको थियो नेपाल अब 100 रनभित्रै समेट्छ के कस्तो हुन्छ भन्ने कुरा लागेको थियो। तर नेपाली टिमले आज हार मान्नु भन्ने शब्द आफ्नो डिक्सनरीबाट हटाइसकेको थियो पहिला छन् त। तर अन्तिममा जो 4 रनको हार भयो त्यसैले मात्र हाम्रो मनमा अलि धकधक अहिलेसम्म नि धकधक भएको छ। त्यसैको बीचमा अहिले म भिडियो बनाउँदैछु। हाम्रो बलिङमा दिपेन्द्र सिंह ऐरीले, नन्दन यादवले दुई दुई विकेट लिए तापनि ब्याट्सम्यानलाई केही हदसम्म रोकेका थिए उनीहरूले। तर असली रोमाञ्चक त दोस्रो इनिङमा पो भएको थियो। हामीलाई 185 रनको लक्ष्य पछि पहाड जस्तो देखिन्थे हामीहरूको सामने, हामी दर्शकहरूको सामने। हामीलाई पहिले नै लागेको थियो नेपाल अब धेरै ठुलो अन्तरले हार्छ होला, तर हार्न त आज हार्यो नेपालले, अलि दुःख लागेको छ। हाम्रो ब्याटिङ सुरु भयो। कप्तान रोहित पौडेलले 38 रन बनाएर टिमलाई सम्हाल्ने प्रयास त गरेका थिए। अनि हाम्रो नायक दिपेन्द्र सिंह ऐरीले 44 रनको महत्त्वपूर्ण पारी खेलेको थियो। छन् त आज टी20मा आज दिपेन्द्र सिंह ऐरीको 2000 रन पनि पुरा गरेको छ आज उनले। उहाँलाई धेरै धेरै बधाई छ त्यसको लागि। तर नेपालले जित्न नसके तापनि आगामी खेलहरू छँदैछन्, तिनीहरूमा नेपालले पक्कै पनि जित हासिल गर्नेछ। हामीले आजको खेलबाट आशा गरेका छौँ। आज इंग्ल्याण्डसँग जुन किसिमको प्रदर्शन गरेको छ है नेपालले, त्यो नेपालको प्रदर्शन देखेर आज हामी दुखी पनि छौँ, किनकि हामी लास्टतिर जित्नुपर्ने खेलमा आएर आज 4 रनले हामी हारेका छौँ। तर के गर्ने, अब त्यस्तै छ, कहिले हार कहिले जित हुन्छ नै। तर जुन खेलमा हामीले जित्नुपर्ने थियो आज त्यसमा हामीले जित्न सकेनौँ। तर कडा टक्कर दियौँ हामीले, क्रिकेटको पावर हाउस मानिने त्यो इंग्ल्याण्डसँग हामीले कडा टक्कर दिएर आज यहाँसम्म पुगेका छौँ। तर खेलको असली क्लाइमेक्स र अन्तिम ओभरहरूमा आयो, जब लोकेश बम क्रिजमा आए, सायद धेरैले आश मारिसकेका थिए होला। तर के गरे, मात्र 20 बलमा 39 रन, छक्का चौका छक्का चौका। स्टेडियममा मात्र होइन, घर घरमा पनि सबैका ढुकढुकी बढेको थियो। सबैको हात हातमा मोबाइल थियो, सबै टिभीको अगाडि हेर्दै थिए होला नै नेपालले आज जित्छ होला। असम्भव म्याच पनि सम्भव पुर्याइसकेका त्यतिखेर 4 रनले मात्र हार्न पुगेका थियौँ हामी। जिन्दगीमा सायद कहिले नभोगेको उत्कर्षको अनुभव भइरहेको थियो होला, लागिरहेको थियो अब त जित्छौँ, पक्कै पनि अब त जित्छौँ हामी। तर अन्तिम ओभरमा जितका लागि मात्र 10 रन चाहिएको, सबैका आँखामा आँसु अनि टेलिभिजनमा टक्क अडिएका थियौँ हामी सबैजना। लोकेश बम साम करण एक एक बलले हाम्रो त्यो मुटुमा तरङ्ग पैदा गरिरहेको थियो। तर दुर्भाग्यवश हामी मात्र 4 रनले पराजित भएका थियौँ। हो, यो हार पनि यति पीडादायी छ कि बयान गर्न सकिन। यो हारले हामीलाई अझै बलियो बनाएको छ। सोच्नुहोस् त, विश्वका उत्कृष्ट खेलाडीहरू भएको इंग्ल्याण्डलाई हामीले यति कडा चुनौती दियौँ है। यो हारले देखाएको छ कि नेपाली क्रिकेटको भविष्य कति उज्जवल छ। हाम्रा खेलाडीहरूमा त्यो क्षमता छ, यो साहस छ, यसले कुनै पनि ठुलो टिमलाई हराउन सक्छ। आज हामीले हार्यौँ होला, तर हामीले करोडौँ नेपालीको मन त जित्यौँ नि। खेलाडीहरूको यो प्रयास, यो सङ्घर्ष कहिल्यै बिर्सने छैन। उनीहरूको आँसुको हाम्रो शिर उच्च पारेको छ। त्यसैले साथीहरू, यो हारमा दुखी नहौँ है कोही पनि। सबैजना हामी पनि हेरिरहेका थियौँ, हामी थुप्रैजना हेरिरहेका थियौँ। तर अन्तिम बलमा जब 6 रन चाहिएको थियो, तर साम करणको त्यो अनुभवी बलिङले गर्दा त्यो एक छक्काबाट रोकेर आफ्नो पक्षमा जित निकाल्यो। तर नेपाल 4 रनले हार्नु पुग्यो, दुर्भाग्य। यो हारले हामीलाई अझै बलियो बन्न प्रेरित गरेको छ। तर अझै सिक्नुपर्ने छ भने नेपालले आगामी 3 खेलहरू नेपालको बाँकी नै छ, वेस्ट इन्डिज, स्कटल्यान्ड अनि इटलीसँगको। र तिनै खेलमा राम्रो आजको जस्तै प्रयास गरेर आजको जस्तै उत्कृष्ट खेलेर पक्कै पनि जित्नुपर्नेछ र सुपर 8को बाटो हामीले आज जोगाएको छ आज नेपाली टिमले। तर 4 रनले हारे तापनि आउनुहोस्, हाम्रो टिमलाई अझ धेरै माया गरौँ, अझ धेरै साथ दिउँ, किनभने हाम्रो टिमले अझै धेरै जीवनहरू जलाउनेछ। तपाईँलाई आजको खेल कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। भिडियोलाई मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। जय नेपाल।